जाडो भयो गाइस। जाडो भएको कारणले गर्दाखेरि साथीको ओठ त एकदमै पटपट फुटिसकेछ। अन्त मलाई ठुलो बटाको 2-3 केजीको भ्यासलिन चाहिएको छ भनेर भन्दै थियो। अन्त यता सानो भाइले पनि भन्न थाल्यो, यो जाडोले गर्दा त मेरो पनि बिजोग भइसक्यो, मेरो पनि ओठ फुटेर खुन निस्किसक्यो। साँच्ची नै अन्त घाम देखा नपरेको कारणले गर्दाखेरि कहाँ गयो भनेर मेरो पालो आकाशमा राम्रोसँगले हेर्न थालेँ। फोनको क्यामेराबाट जुम गरी गरी हेरेँ, तर मैले घाम देखिनँ, खालि मैले सक्स मात्रै देखिबसेको कारणले गर्दा मैले हेर्न छोडिदिएँ। अनि मैले एकजना ज्ञानी बाबालाई फेला पारेँ र ज्ञानी बाबाले घाम किन नलागेको भनेर गुगलमा सर्च गरिरहनु भएको रहेछ र भन्नुहुँदै थियो, म अब सिधै घामलाई कल गर्छु भनेर भन्नुभयो। त्यहाँदेखि घामसँग बात गर्न थाल्नुभयो। घामले भन्यो अरे, अब तिमीले हाफ प्यान्ट रेडी गर्दै गर्नु, अहिले चाहिँ 1 2 3 रिपिट 1 2 3 खुट्टाको एक्सर्साइज गरेर तिमीले जिउहरू तताउँदै गर्नु भन्यो अरे। अन्त दाजुको यो खुट्टाको एक्सर्साइज देखेर सबैजना छक्कै पर्नुभयो। अन्त धेरैजना हेर्नलाई आउनुभयो। अन्त एकजना दाजु म पनि गर्छु भनेर रेडी भइसक्नु भएको थियो, तर दाजुले भन्नुभयो म अर्को देखाइहाल्छु भनेर। अन्त सबैजनाले दाजुले व्हाइट सक्स लगाएको रहेछ भनेर हेर्न थाल्नुभयो, तर छेउमा गएर हेर्दा होइन रहेछ। अन्त दाजुले भन्नुभयो यो त चिसोको कारणले गर्दा हो। अनि मैले एकजना आन्टीलाई जाडोको दबाई भनेर छुर्पी सुपारी दिएको थिएँ। अनि छुर्पी सुपारी एक्सपायर भएको छ कि छैन भनेर आन्टीले सुँघेर पत्ता लगाउनु भयो। अन्त म त एकदमै खुसी भइसकेको थिएँ, फाइनली मैले कोही मिल गएको जादु भेटेँ भनेर, अब यो जादुले घाम ल्याउँछ भनेर। तर छेउमा गएर हेर्दा त लोकल जादु जस्तो देखेँ। अन्त मेरो पालो टोपी उगारेर हेरेको त चिन्डे भाइ रहेछ। अन्त मैले एउटा फेरि पनि पिङ्क कलरको जादु फेला पारेँ। अन्त यो जादुले पनि केही काम नगर्ला जस्तो गर्यो। अन्त यहाँ सबैजना आचु जाडो टोपी ठाडो घर जाउँ भन्दा घरै टाढो भन्दै सबैजना बसिरहेको थियो। अन्त मेरो पालो भर्खरै ओपनिङ भएको रोपवे हो, रोपवेमा जाँदा हुन्छ भनेर रोपवे देखाइदिएँ।